शेरलाई चिनेको दिनदेखि होइन सेम हेयर स्टाइल छ कि नो चेन्ज होइन। म जस्तै अब म पनि एउटा कसले चाहिँ मास्क लाएर पनि मेरो स्टाइलले चिन्दै बनायो नि त मलाई अघि। सो म पनि तिमी मास्क लाएर हिँड्दा पनि यो शेर हो भनेर चिनिदिन्छु।
मलाई यस्तो धेरै केसहरू भइसक्यो। मैले जति मास्कले मुख ढाके पनि क्याप, सरी, त्यो क्याप त यसरी निस्किँदाखेरि मलाई धेरैजनाहरूले शेर मल्ल भनेर चाहिँ चिनिहाल्नुहुन्छ कि। अनि मैले दुई तिनजनाले तपाईँको कपालले चिनिसक्यो हामीले तपाईँलाई भन्नुभयो क्या सिधा। अनि त्यस्तो हेर्दाखेरि अनि हाँसो पनि लाग्छ एकछिन।
के फनी स्टोरी छ योसँगको सुनाउन मिल्ने?
फनी स्टोरी त अब म ठ्याक्क ओम थ्रेडमा यो दुई दिन पहिला के, म दुई दिन पहिला त्यहाँ त्यो सामानहरू लिन गएको थिएँ क्या, त्यो ब्रेडहरू अनि एगहरू यता। अनि ठ्याक्क म बाहिर निस्केँ, मैले मास्क लगाएको थिएँ कि पुरा, अनि ब्याग स्याग टाँगेको थिएँ। अनि एकजना सानो बहिनी थियो, आफ्नो दादासँग गइरहेको थियो कि, अरे शेर मल्ल दादा भन्नुभयो कि उसले, उसको ऊ मान्छेले भनिरहेको छ, अरे होइन कहाँ यता भन्यो होइन। अनि त्यसपछि अरे होइन होइन भनेर त्यो बहिनी आएर मेरो अनि हाँसोमा अरे शेर मल्ल दादा हुनुहुन्छ भनेर पुरा अद्भुत, हजुरलाई मैले हजुरको कपालले चिनिसकेँ यताउता भनेर के। अनि अरूसँगको ठुलो मान्छेलाई बिलिभ भइरहेको थिएन, तर उसले चाहिँ बहिनीले यसो भन्दा अनि
अब त हेयरस्टाइल चेन्ज पनि गर्नु भएन।
त्यही हो। तर यो हो, म जतिखेर पनि म एनपिएल खेल्न जाँदाखेरि चाहिँ हेयरमा अलिक कलर गरेर गइरहेको छ, मेरो लागि राम्रो पनि हुन्छ कि। म एनपिएल खेल्न जाँदाखेरि चाहिँ गरेर जान्छु।
Lucky hair style.
हजुर।